तिमीलाई त्यतिकै छोड्न खोजे होइन।
मलाई थाहा छैन दाइ।
अहिले त्यो केटीले चाहिँ के के जमिनहरू के के पैसाहरू चाहिँ दिने शर्त भएको छ अरे क्या दाइजो त्यसलाई।
नरोइ नरोइ रुनी है।
त्यही भएर यसको परिवारहरू चाहिँ तिमीसँग चाहिँ यस्तो एकोरो त्यो भएको कारण त्यो। अनि यो अहिलेको केटीको जग्गा जमिन मिलाउनेमा चाहिँ सबभन्दा ठुलो भिलेन चाहिँ यो आइमाई रहेछ क्या।
मलाई थाहा छैन।
अहिलेको त्यो मिलाउनुको लागि चाहिँ यो आइमाई रहेछ।
नरो
यो चाहिँ दलाली रहेछ क्या यो आइमाई चाहिँ। आम्बाका लाज नभएको। आफ्नो कुराहरू सब राख, कन्टिन्यू सबै कुरा। रोनी गराउने नै होइन नि, किन रुने यस्ता मुलाहरूको बारेमा?
नरो,
मजाले भन, कन्टिन्यू कुरा गर।
सात सपत
मलाई यिनीहरू कुरा केही पनि थाहा थिएन दाइ।
भन
आउनु भरे त मलाई म पढ्न लेख्न नजानेको भएर यिनीहरूले मलाई यतिसम्म गराएका हुन्, च्याप्न खोजेका हुन्। तर मलाई यिनी कुराहरू त केही पनि थाहा थिएन मलाई। म सुत्केरी हुँदाखेरि, म डेलिभरीमा हुँदाखेरि
तिमीलाई एउटा कुरा थाहा छ? तिमीलाई एउटा कुरा थाहा छ? तिम्रो फोनहरू किन फुटाउनु खोजेको, तिमीलाई किन सम्पर्कविहीन बनाउनु खोजेको? तिम्रो फोन फुट्यो भने तिमीले किन्ने औकात छैन। अनि तिमीलाई सबै कुरामा चाहिँ सम्पर्कविहीन गरायो भने उसले आफ्नो जिन्दगी मजाले अर्कोसँग बिताउनु पाउँछ, आदान प्रदान कुराकानी गर्न पाउँछ। यिनीहरूको चाहना भनेको त्यस्तो हो। अनि तिमीलाई थाहा हुन्छ त्यस्तो कुरा?
बत्ती गयो, बत्ती गयो, उहाँ चाहिँ उता बत्ती गयो।
नबोल्नु न माइजू। मलाई लाइट गयो क्या दाइ यतातिर। मलाई त यिनी कुराहरू केही पनि थाहा थिएन क्या दाइ मलाई। तर म जब डेलिभरी हुँदाखेरि मेरो अपरेसन गरेर म सुत्केरी खान जाँदाखेरि चाहिँ
भयो, यिनी कुरा नगर, छोडिदेऊ। भयो, छोडिदियो, नरो, रुने होइन, उ गर्ने होइन। यस्तो कुरा अब यिनी धेरै कुरा गरेर लम्बाइ चढाइ नगर, अब भयो, सकियो। अब जे हुन्छ राम्रैकै लागि हुन्छ, जे हुन्छ अब भोलि भोलि थाहा हुन्छ, अब के हुन्छ कसो हुन्छ भन्ने। अब धेरै रोएर आफूलाई कमजोर बनाउने होइन। बाबुलाई कस्तो भयो? बाबुलाई हस्पिटलमा के भन्यो?
हस्पिटलमा के भन्यो, एकचोटि डिप्रेसनकोमा देखाउनुहोस् भने।
बाबुको अगाडि धेरै रुनी कराउने नगर, बाबुलाई असर पर्छ।
त्यो यस्तो हो कि त्यो बच्चालाई पनि त्यो कस्तो हुन्छ भन्दा तिम्रो बच्चाले त अहिलेसम्म तिम्रो दुध खाइरहेको छ नि त नि, अनि तिम्रो दिमागमा जे बसेको छ त्यो पुरै यहाँबाट जान्छ कि बच्चालाई के थाहा छ तिमीलाई? त्यो बच्चालाई यताउता भयो भने यिनीहरूलाई पुरै ज्यान मारेर कैद हाल्नुपर्छ, ज्यान मारेर जान्छ कि यिनीहरू ज्यान मारेर।
अनि यो के अरे टाउको
यदि बच्चाको दिमागमा यदि मेन्टल टर्चर भएको कुराहरू त्यसरी चाहिँ त्यो भएको थाहा भयो भने ज्यान मारेर जान्छ यिनीहरू।
आज दाइ आज टाउको दुख्यो भन्यो, अनि आफ्नो घाँटी आफै अटाएर म मोरम मोरम गरिरहेको थियो।
यिनीहरू त सिधै यिनीहरूलाई त कानुनले त छोड्ला त छोड्दा नेभर। लाज शरम नभएको रे यार अहिलेसम्म यार।
बाबु सुत्यो अहिले?
अँ बाबु सुत्यो बाबु।
यो केटीको नाम लिएर फेरि बोलाऊ के यशोदा बहिनी, यसको नाम लिएर बोलाउ न यिनीहरूलाई।
यो प्यादी
राखेको छु कि दाइ, म साथी छैनौँ, साथी नभएको हुँदाखेरि पनि भएन। उहाँ अब खोइ नि आउँदै आउनु भएन, बोलाइरहेको छौँ हामीले।
वैशाखमा बिहे गरेर चाहिँ जेठमा 3 महिनाको प्रेग्नेन्ट भयो भन्दै माइत बस्न आउने आइमाई भनेको कस्तो होला यो?
ऊ त नन्द हो, सुस्मिता थापा।
वैशाखको 27 गते बिहा भएको भन्दै हुनुहुन्थ्यो उहाँले। र पनि अर्को कुरा मलाई दुःख लागेको चाहिँ त्यो पेटमा भएको बच्चाको कसम खाँदाखेरि चाहिँ नराम्रो लाग्यो। उहाँहरूले गर्नुभयो नराम्रो अत्याचार गर्नुभयो फेरि, र पनि त्यो बच्चाको कसम नखाइदिएको भए हुन्थ्यो। त्यो बच्चालाई किन बिचमा ल्याएको होला भन्छु म त।
त्यो तिमी त्यो बत्ती बालेर बस्दा बेलामा बत्ती निभाउन आएको आई गर्ने कारण चाहिँ के हो रे? त्यो तेरो बाउले तिर्छ बत्तीको बिल भन्दै किन गरे त्यस्तो?
ए अँ तेरो बाउले त्यो बत्तीको बिल तिर्छ अनि बस्न नदिएर मिन्सु अफ गरेको दुर्गा घिमिरे र पार्वती अधिकारी।
अनि त्यो तिम्रो फोन फुटेको नि त्यही बेलामा, तिम्रो फोन फुटाएको नि त्यही बेलामा होइन अरे?
अँ, दुर्गा घिमिरेले फुटालेको।
दाइ, यो रमेश कार्कीलाई बोलाउनु त, यो माथि को मान्छे रहेछ?
है।
बहुत बोलिरहेको छ के आयो आयो।
बोलाउनु त, बोलाउनु त मान्छेलाई।
ल यहाँ मैले बोलाएँ।
के बोल्नु छ?
भने हुन्छ त सिधै के हो?
ल रमेश कार्की।
फेस देखाएको छैन।
हजुर दाइ, नमस्कार नमस्कार।
नमस्ते। ल।
फेस देखाउनु भन्नु त दाइ, फेस देखाउनु भन्नु त उहाँलाई, को हुनुहुन्छ उहाँ?
फेस देखाउनु न।
ए, म सुतेको छु क्या ड्युटीबाट आएर। फिस नदेखाउनु, फिस दिइहाल्छु नि म।
किन फेस देखाउनु न, फेस
किन
ल भन त, भन कहाँको हो?
न। यति बोल्नुभयो तपाईँले, फेस देखाउनु, फेस देखाउनु बुवा छैन, बुवा छैन।
देखाउँछु भन्दैछु त, देखाउँछु भन्दैछु त नि।
कहाँको हो भाइ तिम्रो घर चाहिँ?
भन्नु उहाँले के देखेर कुन हिसाबले भन्नुभयो?
मेरो हजुर त मेरो ओखलढुङ्गा हो घर चाहिँ,
अहिले त नि फेस त देखेको छैन त,
अँ,
पहिलाको जन्म घर चाहिँ, अहिले चाहिँ भक्तपुर हो।
अनि के कुरा गर्दै थियो भन त?
फेस देखिन त।
उनीहरूको परिवारलाई चिन्छ तिमीले? भाइ, हेत्तेरी, कहाँ ओखल ढुङ्गा सोखल ढुङ्गा भतुवाहरूले कहाँ चिन्छ भने चिन्दैन कि त्यो यतिकै जाँड खाएर त्यो बोल्न आएको हो कि।
भाग्यो, भागिसक्नुभयो उहाँ, भागिसक्नुभयो।
त्यो जड्याहरू कहाँ अब त्यो सुत्ने बेलामा त्यहाँ खाटमा त्यो फलामको खाटमा त्यो उनुसले टोक्या होला।
ए तपाईँलाई नै जनाइ, तपाईँलाई नै जाँड खाएर आएर यहाँ बोलिरहेछन्, तपाईँलाई नै बोलिरहेछन्।
बोल्छन्, बोल्न
अँ, हामी जाँड खाएर यसरी बिहान बिहान यस्तो वर्कआउट गरिरहेको छ, उनीहरू जाँड खाएर अनि त्यो फलामको खाटमा उडुसले टोकेर सुत्छ, अनि फरक छ नि बहिनी, कस्तो नबुझ्या हो? तिम्रो दाइ जाँड खाए भएर त यहाँ अहिले जिममा बसिरहेको छ होइन र? लाज नभएको।
खुट्टा तान्नेले तान्न दिनु के छोडिदिनु।
म यहाँ जाँड खाएर यत्रो यत्रो फलामको ढिक्का उचाल्दैछु रमथङ रमथङ भएर जिन्दगी।
बिहान भयो नि त्यतातिर त।
त्यो यस्तो भयो कि त्यो केटा चाहिँ अब उतातिर त्यो के भन्छ तिन खण्डली परेको त्यो खाटमा सुते रहेछ, अनि उडुसले टोकेर फत्रा फत्रा भएर यता त्यो के अरे उसको त्यो आक्रोश पोख्न आएको हो क्या। यता तातो बाफ, यता उडुसले टोक्ने त्यसरी।
मलाई त दाइले यो के के कुरा भन्नुभयो नि, मलाई त कस्तो तपाईँले के यिनी कुराहरू तपाईँले थाहा पाएर भन्नुभयो, म कस्तो होला त नि, मैले नथाहा पाएको के, मैले अहिलेसम्म यिनी कुराहरू नथाहा पाएको।
बोल बोल, यिनीहरू बारेमा सबै कुरा बोल।
सफाइ त दिइहाल्नुहुन्छ नि त, अब आफूले गल्ती गर्नुभयो त्यत्रो, अनि सफाइ अब त दिन पर्यो नि त। सफाइ नदिएपछि अनि कसरी हुन्छ त?
यात्रामा सुरक्षित भएर बस्नु भन्नुभयो।
अब एकदम ख्याल गरेर एकदम आफ्नो दायाँ बायाँ हिँड्दाखेरि पनि एक्लै नहिँड्नु, किनभने जे हुन नि सक्छ।
अनि आज के आज अब त्यो बाबुलाई लिएर हस्पिटल गएको थिएँ नि त दाइ, नेपालगञ्ज गएको थिएँ नि त। मेरो जे अन्टी सासूको छोराले यत्र यत्र आँखा बनाएर हेरेका के मलाई त्यो तम्बुजीमा।
फोटो खिचेर राखिहाल नि त्यस्तोको।
एकदम एकदम सतर्क भएर हिँड्नु फेरि।
मलाई त अब मलाई त यिनीहरूले बाटोमा देख्यो भने मलाई आजको उसले जस्तो त हान्छन् जस्तो मानिसकेको छु कि यिनीहरूलाई। मेरो मैले त यस्तो भयो नि त, मैले अब सुसाइड गर्छु भनेर मैले एकचोटि भिडियो बनाएर उ गरेँ नि त, अनि बनाएर मोरिने अरे अझ दुर्गा घिमिरेले, अनि भिडियो बनाएर अपलोड गरेँ तर मोरिने, मऱ्यो भए हुन्थ्यो नि, किन नमरे, मर्ने मान्छे त यहीँ मर्थ्यो अरे।
त्यो तिमीहरूकै ठाउँतिर त रहेछ त। अनि त्यो बुहारीले चाहिँ दाइजो ल्याएन भनेर त्यो जिउँदै मट्टीतेल खनेर आगो लाउने त्यस्तो ठाउँ रहेछ तिम्रो ठाउँ। अनि त्यो समाजको मान्छेहरू लाज नभएर बोल्न आएको जाँठीहरू, अझ जाँठी भनेको शब्द उनीहरूलाई नराम्रो भयो अरे।
अनि
छोराको औकात छैन, अनि त्यहाँबाट अर्काको छोरीले लिएर आएको सम्पत्तिमा चाहिँ आफ्नो जिन्दगी बनाउँछु भन्ने नामर्दको सन्तानहरू। तिम्रो त्यो बुढाको बारेमा त
हजुर
सुनेछ?
सुनेछु दाइ।
तिम्रो बुढाको बारेमा त जन्म कुण्डली दिएको छ के मलाई। यसले त्यो इन्डियातिर बस्दाको यसको कहानीहरू, यसले त्यो पहिला त्यो के अरे यो यता राजापुर भन्ने ठाउँ गोविन्द शर्माको सन्तानले तिमीले पछि तिम्रो बच्चालाई तिमीले कुन स्कुलमा पढाउने भने एउटा महँगो स्कुलमा हाल्नुपर्छ। तिमीले तिम्रो अधिकारको लागि यिनीहरूको घर परिवार, यिनीहरूको घर बिचमा डोजरले हानेर हुन्छ कि यिनीहरूको घर बेचेर हुन्छ, आधा आधा सम्पत्ति पाउँछ। त्यस पछाडि 12 कक्षासम्म पढ्ने बेलामा गाँड फाटेर यसले इन्डियाको फेरि राजस्थानतिरको त्यहाँ गएर चाहिँ चाकबाट धुवाँ निस्किने गरी काम गरेर बच्चाको फी तिर्नुपर्छ कि। त्यति बेला बल्ल असली मजा आउँछ, त्यति बेला बल्ल यिनीहरूले थाहा पाउँछ कि हामीले चाहिँ यस्तो एउटा सोझो आइमाईलाई चाहिँ बर्बाद गरेछ भन्ने कुरा त्यति बेला थाहा हुन्छ।
अब
कानुन के हो भन्ने कुरा यिनीहरूले अहिलेसम्म थाहा छैन कि। नेपालमा केटी मान्छेको अधिकार के हो भन्ने कुरा मलाई सोध के, केटी मान्छेले चाहियो भने केसम्म गर्न सक्छ भन्ने कुरा मलाई सोध के एकचोटि। केटी मान्छेको अधिकार के हुन्छ होइन, मलाई सोध के, मलाई सोध। सम्बन्ध सकिसकेपछि पनि केटी मान्छेले चाहियो भने केसम्म गर्न सक्छ भन्ने कुरा मलाई सोध। त्यो सिकाउनको लागि सबै कुरा प्रमाण म छ कि साँच्ची म छु, मैले गर्छु कि त्यस्तो कुरा के, तिमीहरू चिन्ता नगर के है। बोल कुराहरू अझै गर यिनीहरूको बारेमा। साला
यिनीहरूले त बिहान पनि तपाईँलाई अझ मिडियामा यस्तो बोल्यो अरे यस्तो गरे माफी माग्नुपर्छ भनेर तपाईँलाई गाली गरिरहेको थियो कि दाइ। के गर्नुभयो र गाली गर्नु कि सपोर्ट यिनीहरूलाई चाहिँ यिनीहरूको सपोर्ट लिएको भए तपाईँलाई वा वा गर्थे। अब मेरो सपोर्ट लिनुभयो, सत्यको उ गर्नुभयो नि त, मलाई सपोर्ट दिनुभयो, साथ दिनुभयो नि त। अनि यिनीहरूले तपाईँको खेद्दो खनेछन् के।
हजुरहरू कसैले पनि अहिलेको जुन म्याटर हो त्यसैमा मात्र कुराहरू पोइन्टहरू गर्नु के, जो कसैले पनि पास्टको कुराहरू कसैले पनि ननिकाल्नु। पास्टमा के भयो यहाँ पास्टको कुरा निकाल्ने भने यहाँ सब प्रत्येकको एक एकको छ, यहाँ बिना पास्टको कुरा नभएको मान्छे कोही पनि छैन, सबैको छ, हरेकको छ। यहाँ केटा होस् यहाँ केटी होस् या बुढा होस् या बुढी होस् जो पनि छ।
ए उनैको पास थियो त, उनैको मम्मीले भनेको थिए के अरे छुटाएको भनेर। अब नाम किन लिने हो र है, अर्काको किन बदनाम नगर्ने हो। यिनीहरूले त गरे, यिनीहरूले सोचेनन् मेरो बारेमा, अरूको बारेमा, तर म त्यस्तो छैन, मलाई लिनु पनि छैन नाम। तर छुटाएको अरे त किन छुटाएको त नि? यिनीहरू त छोरी पाल्नेले बुहारी पाल्छन्।
यहाँ सुन, तिम्रो पोइ थियो नि, त्यसको नाम के रे? सन्तोष घिमिरे के?
गोविन्द शर्मा।
ए गोविन्द शर्माले त तिमीलाई बिहे गरौँ भन्दा पहिला पनि आफ्नै फुपू पर्नेको चाहिँ त्यो उता यो राजापुर भन्ने ठाउँको चाहिँ एउटा आफ्नै फुपूको छोरीलाई पनि पेट बोकाएको कुरा त तिमीलाई बाहिर निकालेकै छैन। राजापुर भन्ने ठाउँ कहाँ हो? नेपालगञ्जको उता राजापुर भन्ने ठाउँ कहाँ हो?
राजा यता यहाँ मलाई त थाहा थिएन दाइ।
हो अब मलाई भन न, अब म गोर्खा मान्छेलाई चाहिँ मलाई राजापुर भन्ने ठाउँ थाहा हुन्छ होला, अन्त थाहा हुन्छ होला होइन, कुरा बनाएर बोल्न मलाई आउँछ होला होइन त्यताको ठाउँको बारेमा।
हजुर
अब भन के, आफ्नो फुपू छोरी पर्नेलाई भुँडी बोकाएको कुरा भुँडी बोकाएर भित्रभित्र मिलाएर 5 लाख पैसा दिएर चाहिँ त्यसरी चाहिँ मिलाएको कुरा थाहा छ तिमीलाई?
मलाई त केही थाहा छैन दाइ यो विषयमा,
बर्दियाको उता राजापुर भन्ने ठाउँमा चाहिँ त्यस्तो गरेको प्रमाणधरि मसँग आइसक्यो कि कस्तो कुरा गरेको?
मलाई त कसम थाहा छैन दाइ।
मलाई एक एक मान्छेले त्यस्तो प्रमाण दिन्छ कि कहाँ हो त्यो राजापुर भन्ने ठाउँ?
हो र दाइ, मलाई त कसम, मलाई यहीँ हो दाइ। मलाई त राजापुर दुईटा छ, अब कुन चाहिँ राजापुर हो दाइ? अब मलाई चाहिँ थाहा छैन, मलाई त भर्खर तपाईँको मुखबाट।
यो नेपालगञ्जदेखि 3-4 घन्टा, नेपालगञ्जदेखि कति 2-3 घन्टा कति टाढा लाग्ने ठाउँ अरे क्या त्यो
पश्चिम राजापुर। ए पश्चिम राजापुर भयो त्यसो भए, यहाँ राजापुर नै पश्चिम राजापुर।
राजापुर रे।
अँ लाग्छ दाइ, त्यति घन्टा लाग्छ।
यस्ताहरू तिमीहरू भन् के यसको यो प्रिया देवकोटाहरूको त मलाई त जन्म कुण्डली आएको छ कि यिनीहरूको यो कता त्यो यो नेपालगञ्ज भन्ने ठाउँमा चाहिँ यता यो के अरे एउटा खै त्यो के भन्छ गोल पार्क कि के भन्ने ठाउँ छ अरे त्यतातिर यिनीहरूको कहानी त काण्ड त एक एक आएको छ। मलाई त्यो त्यतिसम्म त्यो म अहिले आफ्नो राजनीतिक कुरामा चाहिँ म यति बिजी भएको मान्छे, मैले नचाहेर हो कि यिनीहरूलाई चाहिँ त्यो पत्ता साफ गर्नलाई के यिनीहरूको बारेमा म एक एक कुराहरू निकालिदिन्छु कि कस्तो कुरा गरेको नामर्दहरू, लाज छैन आफ्नो चाहिँ सबै कुरा चाहिँ म्यामा लुकाएर होइन अरूको बदनाम गर्ने।
काण्ड थाहा थिएन मलाई त, यस्तो थाहा थिएन मलाई।
त्यो इन्डियामा के,
धेरै गाह्रो भइसक्यो मलाई।
धेरै
इन्डियामा यो गोविन्द शर्मा भन्ने चाहिँ इन्डियामा यो कहाँ हो चेन्नई, कता हो काम गर्ने ठाउँ?
धेरै टेन्सन मानि।
चेन्नई हजुर दाइ।
चेन्नईको त्यो के पो भनेको थियो कि त्यो के फार्ममा चाहिँ त्यो काम गर्ने ठाउँमा चाहिँ त्यतातिर खाएर पनि भागेको त्यहाँ छुट्टै मान्छेले उताबाट भनिसक्यो। अनि त्यता पनि अर्को केटीसँग यो कहाँको केटी भन्थ्यो भन्दाखेरि के पो भने मैले ठाउँको नामै आएन कि यो यता सुर्खेत माथि कतातिरको चाहिँ यो एउटा आइमाईसँग चाहिँ त्यता पनि लागेर बसेको कुरा सबै कुरा भनेको छ कि त्यहाँ पनि यसले कुटाइ खाएको रहेछ चेन्नाईमा।
एउटा
अनि यो चाहिँ कतिलो हो म्याम हामीलाई भाइ यार मासल
मलाई त यस्तो
100मा 100 हामीलाई पनि समाचार आउँछ कि यस्तो कुराहरू। अनि यो केटाको अहिले पनि सम्बन्ध छ अरे अर्को केटीसँग बहिनी, थाहा छ तिमीलाई? त्यतिकै छोड्न खोजे होइन नि।
मलाई थाहा छैन दाइ।
अहिले त्यो केटीले चाहिँ के के जमिनहरू के के पैसाहरू चाहिँ दिने शर्त भएको छ अरे क्या दाइजो यसलाई।
नरोइ नरोइ रुनु है।
त्यही भएर यसको परिवारहरू चाहिँ तिमीसँग चाहिँ यस्तो एकोहोरो त्यो भएको कारण त्यो। अनि यो अहिलेको केटीको जग्गा जमिन मिलाउनेमा चाहिँ सबभन्दा ठुलो भिलेन चाहिँ यो आइमाई रहेछ क्या।
मलाई थाहा छैन।
अहिलेको त्यो मिलाउनुको लागि चाहिँ यो आइमाई रहेछ। यो चाहिँ दलाली रहेछ क्या यो आइमाई चाहिँ। बगा लाज नभएको। आफ्नो कुराहरू सब राख, कन्टिन्यू सबै कुरा रोनी गराउने नै।